नमस्ते सबैलाई, अनि सबैलाई बधाई छ। आज पुसको मसान्त अथवा पुसको कारोबारको अन्तिम दिन नेप्से बढेर क्लोज भएको छ र आज दिउँसभरिको हामी नेप्सेको डेली समरी हेरौँ। हामी डेली समरी हेर्छौँ भने आज नेप्से 2857.75 बिन्दुमा रहेर क्लोज भएको छ भने आज 1.93 प्रतिशतको वृद्धि चाहिँ प्रतिशतको आधारमा नेप्सेले गेन गरेको छ। त्यसगरी टर्नओभर हेर्छौँ भने आज 6 अर्ब 66 करोडको टर्नओभर आएको छ र यसै गरी आज हामी सबैभन्दा धेरै बढेको सेक्टर चाहिँ हाइड्रो पावर रहेको छ र हाइड्रो पावर 4.90%ले बढेको छ र त्यसमा हाइड्रो पावरको 42वटा स्टकले बढेका छन् भने दुईवटा स्टक घटेका छन् र त्यस्तै गरी आज सम्पूर्ण सेक्टरहरू बढेका छन्। अदर सेक्टर चाहिँ 0.16%ले माइनस भएको छ। र अब हामी आजको टप गेनरमा हेरौँ। आजको टप गेनरमा सधैँ जसो मध्य भोटेकोसी रहेको छ र आइपिओबाट आएको हुनाले यसले हरेक दिन सर्किट लेभलमा कारोबार भइरहेको छ। त्यसरी यो लिस्टमा हेर्ने हो भने खास गरी हाइड्रो पावरकै धेरै देखिन्छन्, एमएचएनएल रहेको छ, त्यसपछि डेभलपमेन्ट ब्याङ्क कर्णाली केआरबिएल रहेको छ, त्यसपछि हाइड्रो पावरको एसएसएचएल, आइसिएफसी यसरी गेनर रहेका छन् भने टप लुजरमा हेर्छौँ भने टप लुजरमा चाहिँ हाम्रो कर्पोरेट डेभेन्चरको चाहिँ -2.03%को लुजसहित टप लुजरमा रहेको छ। त्यसरी अन्य पनि हामी यसरी हेर्न सक्छौँ, mutual fund, hydro power, commercial bank top लुजरमा रहेका छन्। र अर्को महत्त्वपूर्ण भनेको हाम्रो इन्ट्राडे गेनर हेरौँ। इन्ट्राडे गेनरमा चाहिँ केआरबिएल अथवा डेभलपमेन्ट सेक्टरको चाहिँ केआरबिएल चाहिँ 11.42%को इन्ट्राडे गेन गरेर आएको छ। अर्थात् ओपनिङ र क्लोजिङको बिचमा भएको गेन चाहिँ इन्ट्राडे हुन्छ र त्यो चाहिँ डेली चेन्ज चाहिँ 10% हुनसक्छ भने इन्ट्राडे चाहिँ 10%भन्दा तल माथि पनि जान सक्छ र 11.42% दिउँसभरिमा 11.42%को गेन गरेको छ केआरबिएलले। त्यसै आइसिएफसी रहेको छ 10.70 सहित। यसरी अन्य इन्ट्राडेको गेनरमा रहेका छन्। इन्ट्राडेको लुजरमा हेर्छौँ भने एनएबिबिसी डेभलपमेन्ट सेक्टरको एनएबिबिसी -3.12%को लुजरसहित इन्ट्राडेको टप लुजरमा रहेको छ। डेली चेन्ज भने -1.19 मात्र रहेको छ। यसरी अन्य सेक्टरहरू नि तल तल रहेर इन्ट्राडेको लुजरमा बसेका छन्। र ब्रोकर एनालाइसिस हेर्छौँ भने आज सबैभन्दा बढी पर्चेज गर्ने चाहिँ 58 नम्बर ब्रोकर रहेको छ र यसले 51 करोड 6 लाखको पर्चेज गरेको छ भने 32 करोड 92 लाखको सेल्स गरेको छ। र त्यसपछि 49 नम्बर ब्रोकर रहेको छ 38 करोडसहित पर्चेज र सेल्स भनेको 33 करोड रहेको छ। र हामी सबैभन्दा धेरै सेल्समा पर्चेजमा त 58 नम्बर ब्रोकर छ 51 करोडसहित टप पर्चेजमा रहेको छ भने सेल्समा हेर्छौँ भने हामी 33 करोड 76 लाखको टप सेल्स अमाउन्टसहित 49 नम्बर ब्रोकर चाहिँ टपमा रहेको छ भने त्यस्तै गरी 32 करोडको सेल्ससहित 58 नम्बर सेल्सको आधारमा दोस्रो नम्बर रहेको छ। र नेप्से र हामीले केही अन्य सेक्टरहरू चाहिँ टेक्निकल एनालाइसिसको रूपमा हेरौँ। हाम्रो नोभेम्बर फर्स्ट सेकेन्डतिरको एउटा जुन टप लागेको थियो 2878को हाई बनाएर त्यसैलाई चाहिँ हामीले एउटा कोर रेसिस्टेन्टको आधारमा लिएका छौँ र हिजोको दिनमा हेर्ने हो भने त्यसैलाई एउटा हाई बनाएर चाहिँ नेप्सेले नेगेटिभ सिग्नलसहित क्लोज दिएको थियो। र आज भने हिजोको क्यान्डलको बडीलाई लगभग यसले चाहिँ हिजोको क्यान्डलको बडीलाई चाहिँ लगभग लगभग इन्गल्फ गरेर चाहिँ हिजोको ओपनिङभन्दा चाहिँ माथि नै क्लोजिङ दियो आज, तर हिजोको हाईलाई चाहिँ क्लोजिङ दिन सकेन। र हामीले 2875देखि 78को लेभललाई चाहिँ एकदम कोर रेसिस्टेन्टको रूपमा हेरेका छौँ र यसले आगामी दिनमा चाहिँ यो 2878को लेभललाई ब्रेकआउट दिएर माथि जान सक्यो भने नेप्सेको अर्को मुभमेन्ट भनेको चाहिँ 2940, फर्स्ट भनेको 2940, त्यसपछि यसलाई पनि ब्रेकआउट दिएर जाने सम्भावना रह्यो भने 3060सम्मको टार्गेट लिन सक्छौँ। र केही गरी नेप्सेमा करेक्सन आउने हो भने यसले चाहिँ हाम्रो जुन यो हामीले ट्रेन्ड लाइन बनाएको छौँ, यो ट्रेन्ड लाइनबाट तल नआउन्जेल चाहिँ आत्तिनुपर्ने अवस्था रहँदैन, किनभने यसले लगभग 2259को लो बनाएदेखि यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर राइज दिइरहेको छ र यो ट्रेन्ड लाइनबाट चाहिँ ब्रेकडाउन भएर तल नआउन्जेलसम्म आत्तिनुपर्ने अथवा हामीले अब फेरि करेक्सन ठुलो मेजर करेक्सन जानै खोज्यो भनेर अनुमान गर्न सकिन्न। र अर्को हामी हेर्छौँ भने इन्डिकेटरबाट हेर्छौँ भने फर्स्टमा हामी स्टक आरएसआईबाट हेरौँ। स्टक आरएसआईबाट हेर्छौँ भने हाम्रो अहिले लगभग लगभग 98.97को लेभलमा पुगेको छ र यो भनेको ओभर एकदम धेरै माथि हाई लेभलको अथवा 100को लेभलमा पुगेको हो र यसबाट चाहिँ अब हाम्रो सेलिङ आउन सक्ने भन्ने सङ्केत दिन्छ। र हामीले अगाडिदेखिको एनालाइसिस हेर्छौँ भने हरेक पटक धेरै जस्तो मेजर केसमा चाहिँ 95देखि 99सम्मको एउटा लेभलमा पुगेर करेक्सन आएको देखिन्छ। र अब फेरि हामी स्टक आरएसआईकै इन्डिकेटरबाट हेर्ने हो भने फेरि पनि छिट्टै एउटा करेक्सन आउन सक्ने सम्भावना देखिन्छ। र हामीले म्याक्डीबाट हेर्छौँ भने म्याक्डीमा 22 डिसेम्बरदेखि चाहिँ एउटा म्याक्डीको हिस्टोग्रामले पनि पोजिटिभ लाइनमा गएको र हिस्टोग्रामहरू बढ्दो क्रममा थियो भने हिजोको डेटदेखि चाहिँ हिस्टोग्राम त पोजिटिभ एरियामै छ र म्याक्डी र सिग्नल लाइन पनि पोजिटिभ एरियामै छन्, तर यसको हिस्टोग्रामको स्ट्रेन्थ भने घट्दै गएको देखिन्छ। यसले चाहिँ बायरहरू घट्दै गएको अथवा सेलर प्रेसर बढेको भन्ने जनाउँछ। र जसरी अघिल्लोचोटिको हेर्छौँ, अघिल्लोचोटि पनि यसरी हिस्टोग्रामको चाहिँ जुन यो हिस्टोग्राम लेभल छ यो घट्दै घट्दै जाँदाखेरि चाहिँ एउटा करेक्सन आएको देखिन्छ र अहिले पनि हिस्टोग्रामको स्ट्रेन्थ भने घट्दै गएको छ, तथापि म्याक्डी लाइन र सिग्नल लाइन भने पोजिटिभ एरियामा देखिन्छन्। र हामीले भोल्युमबाट हेर्छौँ भने भोल्युममा पनि हिजो एउटा सेलिङ प्रेसर आउँदाखेरिको भोल्युम भनेको लगभग लगभग 8 अर्ब 3 करोडको थियो भने आज एउटा बाइङ प्रेसर राम्रो क्यान्डलसहित क्लोजिङ दिँदाखेरि भोल्युम केही घटेको देखिन्छ र बाइङ भोल्युम भने घटेको देखिन्छ। तर एभरेज भोल्युमभन्दा चाहिँ आजको भोल्युम पनि माथि नै रहेको छ। एभरेज भोल्युम भनेको हाम्रो 4 अर्ब 62 करोडको थियो भने आजको 6 अर्ब 67 करोडको चाहिँ क्लोजिङ भोल्युम आएको छ। यसरी हेर्दा नेप्सेले यदि एउटा करेक्सन फेजमा जाने सम्भावना रह्यो र आइतबारको क्यान्डलले चाहिँ यसलाई ब्रेकआउट दिन सकेन र जुन आजको ओपनिङ थियो, आजको ओपनिङबाट तल क्लोज हुन गयो भने आइतबार यसले फेरि एउटा केही सानो करेक्सन आउने भन्ने सङ्केत दिन्छ। तर यदि हाम्रो यो मेजर 2878को रेन्जलाई चाहिँ ब्रेकआउट दिएर माथि जान्छ भने यसले फेरि अर्को नयाँ हाई लिन नेप्से अगाडि बढेको भनेर बुझ्न सकिन्छ। र अब ठुलो मेजर करेक्सन आउने चाहिँ देखिँदैन। यसको एउटा अघिल्लो पटकको हाम्रो 28 डिसेम्बरमा पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डबाट सपोर्ट लिएर माथि गएको थियो भने फेरि पनि घट्दाखेरि बोलिन्जर ब्यान्डको सपोर्ट लिन सक्छ अथवा यसकै 2670 80को रेन्जबाट बाउन्स ब्याक हुन सक्ने देखिन्छ। र अब हामी यसै गरी केही सेक्टरहरूको पनि हेरौँ। फर्स्टमा नन लाइफको हेरौँ। नन लाइफको हेर्छौँ भने पनि नन लाइफ पनि एउटा मेजर रेसिस्टेन्स जोनमा आएर चाहिँ कन्सोलिडेट भएर बसेको देखिन्छ। 3 दिन हेर्छौँ भने 3 दिन नै हायर प्राइस चाहिँ रिजेक्ट गरेको देखिन्छ अथवा ब्रेकआउटलाई चाहिँ रिजेक्ट गरेर बसेको देखिन्छ। लगभग लगभग 11, 12 र 13, 11 जनवरी, 12 जनवरी र 13 जनवरी तिनटै दिन चाहिँ ब्रेकआउटलाई रिजेक्ट गरेर बसेको देखिन्छ। र यसले अब के दर्शाउँछ भने यदि यो लेभललाई हायर लेभललाई चाहिँ यो भनेको 13,200 50-60को रेन्जलाई चाहिँ ब्रेकआउट दिएर माथि जान सकेन भने यसमा फेरि पनि केही सानो करेक्सन आउने देखिन्छ। र यदि यसलाई ब्रेकआउट दिएर माथि जाने अवस्था रह्यो र पर्सिको क्यान्डलले यसलाई ब्रेकआउट दिएर माथि क्लोजिङ चाहिँ माथि नै बसेर ब्रेकआउट दिने अवस्था रह्यो भने चाहिँ यसमा पनि इन्ट्री गर्न सकिन्छ। र यदि आजको ओपनिङभन्दा तल गएर पर्सिको क्यान्डलले क्लोजिङ दियो भने चाहिँ हामीले लगभग लगभग 12,100 200सम्मको करेक्सन चाहिँ यसमा एक्सपेक्ट गर्न सकिन्छ। र एउटा जुन प्राइस च्यानल थियो, जुन प्राइस च्यानलबाट ब्रेकआउट दिएर एउटा मुभ लिएको थियो र मेजर रेसिस्टेन्स जोनमा गएर यसले चाहिँ प्राइस रिजेक्ट गरिरहेको छ। यो हिसाबले केही सानो करेक्सन दिन खोजेको हो कि जस्तो भन्ने देखिन्छ यसमा पक्कै पनि। तर इन्सुरेन्स सेक्टरहरूको चाहिँ अब बिस्तारै डिभिडेन्डहरूको पनि घोषणा आउने र डिभिडेन्डहरू सबैको प्रायः आउने सिजन भएको हुनाले यसमा यो जुन रेसिस्टेन्स छ यसलाई चाहिँ ब्रेकआउट गरेर माथि नै जाने देखिन्छ। र यसरी माथि जाँदै गर्दाखेरि पहिलो भनेको हामीले 13,700-800को टार्गेट लिन सक्छौँ। र यसलाई इन्डिकेटरको आधारमा हेर्ने हो भने स्टक आरएसआईले चाहिँ लगभग लगभग सेलिङ सिग्नल दिइसकेको छ। जसरी हाम्रो यहाँ हेर्छौँ भने जसरी हाम्रो 14 डिसेम्बरमा चाहिँ बाइङ सिग्नल दिएको थियो, त्यसै गरी हाम्रो अहिले 89.89को पोइन्टमा रहेको छ। र अब चाहिँ यसले जुन ब्लू लाइनले रेड लाइनलाई क्रस गरेर डाउनवर्ड गयो भने चाहिँ सेलिङ सिग्नल हुन्छ र त्यस्तो अवस्थामा हामीले सेल गर्न पर्ने हुन्छ। र सानो करेक्सन आएर यसले चाहिँ फेरि स्लिङ्स गरेर फेरि माथि जान पनि सक्ने अवस्था रहेको छ। त्यसरी डिएमए लाइन हेर्छौँ भने डिएमए लाइनमा प्लस डिआई लाइनले डाउनवर्ड मोमेन्ट दिइसकेको छ भने माइनस डिआई लाइनले चाहिँ अपर डिरेक्सन दिएको छैन र माइनस डिआई लाइनले अप्पर डिरेक्सन नदिउन्जेलसम्म हामीले फेरि पनि मेजर करेक्सन अथवा एउटा करेक्सन आउँछ नै भनेर एक्सपेक्ट गर्न सक्ने ठाउँ हुँदैन, किनकि प्लस डिआई लाइन डाउनवर्डतिर र माइनस डिआई लाइन चाहिँ अपरतिर जाँदै गर्दा चाहिँ माइनस डिआई लाइनले चाहिँ प्लस डिआई लाइनलाई क्रस गरेर माथि गयो भने त्यसपछि चाहिँ करेक्सन आउन खोजेको भन्ने बुझिन्छ। जस्तो यहाँनिर जुन माइनस डिआई लाइनले चाहिँ प्लस डिआई लाइनलाई काटेर तल आएको छ, यसले चाहिँ के हुन्छ भन्दा नेप्से अथवा कुनै पनि सेक्टर राइज हुन लागेको र जब चाहिँ प्लस डिआई लाइनले चाहिँ माइनस डिआई लाइनलाई काटेर जान्छ त्यो बेला चाहिँ करेक्सन आउन लागेको भनेर बुझ्न सकिन्छ। यसै गरी हामी अर्को लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा नि एउटा मेजर रेसिस्टेन्स जोनमा गएर यसले प्राइस रिजेक्ट गरेको देखिन्छ। अस्ति हिजो र आज 3 दिन यसले रिजेक्ट गरेको देखिन्छ यो रेसिस्टेन्स जोनमा बसेर। र यसको पनि अघिल्लो हाई रहेको जोन थियो जुन चाहिँ 16,130-40को जोन रेन्जमा चाहिँ फेरि पनि प्राइस रिजेक्ट गरेको देखिन्छ। र लाइफ इन्सुरेन्समा पनि आगामी दिनमा 16,140-50को पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि जाने अवस्था रह्यो भने फेरि पनि यही ट्रेन्ड लाइन, हामीले जुन यो ट्रेन्ड लाइन बनाएको छौँ यही ट्रेन्ड लाइन हुँदै प्राइस मुभमेन्ट माथि जाने देखिन्छ भने यदि यसलाई ब्रेकआउट दिन सकेन भने कि यो हामीले जुन एउटा च्यानल बनाएको छौँ यो च्यानलमा साइडवेज जाने अथवा यो एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर डाउन आयो भने चाहिँ फेरि एउटा सानो करेक्सन यसमा पनि एक्सपेक्ट गर्न सकिन्छ। र हामीले यसमा स्टक आरएसआईबाट हेर्छौँ भने यसले चाहिँ सेलिङ सिग्नल दिइसकेको अवस्था छ, जुन चाहिँ 99.44 को स्टक आरएसआईमा रहेको छ भने यसले सेलिङ सिग्नल दिइसकेको छ। जसरी यसले 13 डिसेम्बरमा 14 डिसेम्बरमा बाइङ सिग्नल दिएको थियो, त्यसै गरी अहिले 13 जनवरीमा आएर सेलिङ सिग्नल दिइसकेको छ। र प्रोभाब्ली यसमा चाहिँ केही सानो करेक्सन हामीले एक्सपेक्ट गर्न सक्छौँ। र अर्को म्याकडी हेर्छौँ भने म्याकडीमा हिस्टोग्राम पनि पोजिटिभ लाइनमा छ। म्याकडी र सिग्नल लाइन दुइटै पोजिटिभ एरियामै छन् र स्ट्रेन्थ पनि त्यति धेरै डाउनवर्ड भएर घटेको देखिँदैन, लगभग लगभग इक्वल बराबर अवस्थामै देखिन्छ हिस्टोग्रामको स्ट्रेन्थ पनि। त्यो हिसाबले पनि म्याकडीले चाहिँ सेलिङ सिग्नल अहिले दिइसकेको अवस्था छैन। र हामी अर्को हेर्छौँ हाइड्रो पावर सेक्टरको हेरौँ। हाइड्रो पावर सेक्टरको हेर्छौँ भने हाइड्रो पावर सेक्टर हाइड्रो पावर सेक्टरले एउटा 13 डिसेम्बरबाट अहिले 13 जनवरीसम्म आइपुग्दाखेरि राम्रो राइज दिएको छ। र जुन हाम्रो एउटा मेजर रेसिस्टेन्ट लेभल थियो, यो लेभल 3347.50 को जुन एउटा मेजर रेसिस्टेन्ट लेभल थियो र हिजो यसले यही लेभलबाट चाहिँ प्राइस रिजेक्ट गरेको थियो भने आज चाहिँ यो एउटा मेजर रेसिस्टेन्ट लेभललाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ, जुन चाहिँ पोजिटिभ मान्न सकिन्छ। र आज हामीले हेर्छौँ भने भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि नै आएर ब्रेकआउट दिएको छ। र यसरी हेर्दै जाँदा अब अर्को हाम्रो टार्गेट भनेको जुन यो हामीले ट्रेन्ड लाइन लिएको छौँ, यो ट्रेन्ड लाइनलाई अर्को हाम्रो टार्गेटको रूपमा लिन सक्छौँ। र यो टार्गेट लिँदै गर्दा अर्को टार्गेट भनेको हाम्रो 3612 हुन आउन सक्छ। र यसरी हामीले हाइड्रो पावर सेक्टरको चाहिँ नेक्स्ट टार्गेट भनेको 3612 लिन सक्छौँ। र यदि केही गरी हाइड्रो पावर सेक्टरमा पनि नेप्सेमा केही करेक्सन आउन लाग्ने हो भने हाइड्रो पावर सेक्टर पनि निकै भोलाटाइल देखिन्छ र हाइड्रो पावर सेक्टरमा करेक्सन आउन सक्ने हुन्छ। र त्यो हिसाबले हो भने अर्को हाम्रो सपोर्टको लेभलमा चाहिँ यसले हामीले फर्स्टमा भनेको जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई लिन सक्छौँ। यो ट्रेन्ड लाइनलाई टेस्ट गर्न आएर फेरि बाउन्स गर्न सक्छ। यदि यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्न गयो भने हामीले 2992 अथवा 3000 को चाहिँ सपोर्ट लिन सक्छौँ। र यसलाई हामीले इन्डिकेटरको रूपमा हेर्ने हो भने स्टक आरएसआईले 85 को लेभलमा रहेको छ र यो भन्नुको मतलब चाहिँ अब चाहिँ सेलिङ प्रेसर आउन सक्ने अथवा केही करेक्सन आउन सक्ने भनेर एक्सपेक्ट गर्न सक्छौँ, किनकि हरेकचोटि 85 भन्दा 90 भन्दा माथि पुगेपछि चाहिँ एउटा करेक्सन एक्सपेक्ट गर्न सकिन्छ हाम्रो विभिन्न सेक्टरहरूमा। र त्यसरी हाइड्रो पावरमा पनि प्रोभाब्ली यसको करेक्सन यो ट्रेन्ड लाइन मिट गरेपछि अथवा 3500 3600 को लेभलमा पुगेपछि आउन सक्ने देखिन्छ। त्यसरी हामीले म्याकडी हेर्छौँ भने म्याकडीको स्ट्रेन्थ यसको बढ्दै गएको छ, हिस्टोग्राम पनि पोजिटिभ एरियामा छ र म्याकडी र सिग्नल लाइन दुवै पोजिटिभ एरियामा छ र यसको स्ट्रेन्थ पनि यसरी हरेक दिन बढ्दै गएको छ। भन्नुको मतलब बाइङ प्रेसर चाहिँ बढिरहेको छ, स्ट्रेन्थ चाहिँ म्याकडीको बढिरहेको छ। र यसरी हामी अर्को सेक्टर हेर्छौँ भने ब्याङ्किङ सेक्टर हेरौँ हामी। ब्याङ्किङ सेक्टरलाई नै हामीले एउटा मेजर रेसिस्टेन्सको रूपमा चाहिँ 1900देखि 1940सम्मको एउटा जोनलाई चाहिँ मेजर रेसिस्टेन्सको जोनको रूपमा लियौँ। र त्यसरी एउटा मुभ दिइरहेको थियो ब्याङ्किङ सेक्टरले र त्यो मुभलाई भने केही दिनदेखि प्राइस रिजेक्ट गरिरहेको छ र त्यो रिजेक्ट चाहिँ लगभग लगभग एउटा रेसिस्टेन्स जोनमै पुगेर रिजेक्ट गरिरहेको छ। र यसरी हेरिरहँदा यदि हाम्रो यो जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनबाट चाहिँ ब्रेकडाउन गरेर तल नआउन्जेलसम्म ब्याङ्किङ सेक्टरबाट पनि डराउनु पर्ने अथवा सप्लाई ठुलो आइहाल्छ अथवा सेलिङ प्रेसरै आउँछ भनेर ठुलो एक्सपेक्ट गर्नुपर्ने ठाउँ छैन, किनकि यही ट्रेन्ड लाइनलाई एकचोटि, दुईचोटि, तिनचोटि रेस्पेक्ट गरिरहेछ भने फेरि पनि यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर माथि जाने अवस्था देखिन्छ यदि घट्यो भने पनि। तर यदि अब माथि जाने अवस्था र बढ्यो भने हामीले एउटा राम्रो इन्ट्री चाहिँ जब यो एउटा मेजर रेसिस्टेन्स जोन छ, यो रेसिस्टेन्स जोनलाई चाहिँ ब्रेकआउट गरेर माथि जाँदै गर्दा चाहिँ हामीले मेजर इन्ट्री गर्न सक्ने ब्याङ्किङ सेक्टरमा देखिन्छ। र त्यसै गरी हामीले यसमा डिएमआई हेर्छौँ भने positive DMI plus DMI downward shifted भएको छ भने माइनस डिएमआई अपवर्ड सिफ्टेड भएको छ, जुनको मतलब चाहिँ यसमा बिस्तारै सेलिङ प्रेसरहरू आइरहेछ अथवा बायरहरू कमजोर भइरहेछन् र सेलरहरू हाबी भइरहेछन् भन्ने जनाउँछ। र डिएमआईलाई हेर्ने भने यसमा ब्याङ्किङ सेक्टरमा फेरि केही सानो करेक्सन देखिन सक्ने जनाउँछ। त्यसरी हामी स्टक आरएसआई हेर्छौँ भने स्टक आरएसआईले पनि आज मात्र जनवरी 13 मात्र सेलिङ दिएको छ, सेलिङ सिग्नल। र यो सेलिङ सिग्नलले हामीले सन्डेको अथवा अर्को आगामी मार्केटको दिनमा चाहिँ यदि यो सेलिङ सिग्नललाई चाहिँ भ्यालिड गर्छ अथवा यसको जुन यो ग्याप हुन्छ, जुन यो क्रस गरेको छ, यो क्रस गरेर जाने ग्याप चाहिँ इन्क्रिज हुँदै गयो भने हामीले भ्यालिड भएको मान्न सकिन्छ। र धेरै जस्तो अवस्थामा चाहिँ यहीँ माथि चाहिँ यो स्टक आरएसआईको पनि साइडवेज बसेर अझै मार्केट माथि जाने अथवा स्टेज बढ्ने पनि देखिन्छ। र यदि आगामी दिनको क्यान्डल, आगामी दिनको मार्केटले चाहिँ यसको यो जुन क्रस दिएको छ, यो क्रसको ग्याप चाहिँ बढ्दै गयो भने हामीले सेलिङ कन्फर्म भएको मान्न सकिन्छ। र यदि यो ग्याप चाहिँ बढ्दै गएन अथवा यो चाहिँ यसरी नै यहाँ भएको जसरी नै साइडवेज बसे यसरी एउटा लेभलमा यसरी बस्थ्यो भने यसलाई पनि हामीले फेरि स्ट्रेन्थ केही बाँकी रहेको भनेर बुझ्न सकिन्छ। र हामी अर्को हेरौँ, फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरको पनि एउटा मेजर रेसिस्टेन्स लेभल रहेको छ, जुन चाहिँ एउटा यो 15 जुनको हाई रहेको थियो भने अर्को एउटा 28 जुलाईको, अर्को भनेको 13 सेप्टेम्बरको, अर्को भनेको यो लेभलको नोभेम्बरको जुन यो हाई बनाएको थियो यो लेभलमा चाहिँ प्राइस रिजेक्ट गरेको छ, अर्थात् माथि जान सकेको छैन। र यसैलाई एउटा रेसिस्टेन्स लेभल मेजर हामीले रेसिस्टेन्स जोन मानिरहेका छौँ र यो जोनलाई ब्रेकआउट गरेर माथि जाने अवस्था रह्यो भने फाइनेन्स सेक्टरले पनि एउटा राम्रो मुभ लिने देखिन्छ। र अर्को भनेको हाम्रो एकैचोटि यसमा गएर लगभग लगभग 3030-40को रेन्जमा चाहिँ अर्को नेक्स्ट टार्गेट हामीले राख्न सक्छौँ। र यसलाई पनि हामीले अरू इन्डिकेटर लगाएर हेर्ने हो भने डिएमआई लगाएर हेर्छौँ भने प्लस डिएमआईले डाउनवर्ड सिफ्ट गरेको छ भने माइनस डिएमआईले चाहिँ केही साइडवेज दिन खोजेको छ र यसले पनि यदि अपवर्ड सिफ्ट गरेर जाने हो भने यसले पनि सेलरहरू हाबी हुँदै गएको अर्थात् बायरको स्ट्रेन्थ कम हुँदै गएको भन्ने जनाउँछ। र एडिएक्स लाइन चाहिँ अहिले 27मा रहेको छ। यो भन्नुको मतलब चाहिँ एउटा एडिएक्स स्ट्रङ छ। एडिएक्स चाहिँ हामीले 23-24को लेभलसम्म चाहिँ एउटा स्ट्यान्डर्ड मान्न सक्छौँ। र त्यसै गरी हामी म्याकडीबाट हेर्छौँ भने म्याकडीमा चाहिँ म्याकडी र सिग्नल लाइन यसको नेगेटिभ एरियामै छ, तर हिस्टोग्राम भने डेली इन्क्रिज हुँदै गएको छ, अर्थात् यसको म्याकडीको स्ट्रेन्थ चाहिँ स्ट्रङ छ भन्ने सङ्केत छ, तर सिग्नल लाइन र म्याकडी लाइन भने चाहिँ यसको माथि पोजिटिभ एरियामा गएर स्टेबल हुन सकेको छैन। र यसरी हेर्दै गर्दा फाइनेन्स सेक्टरमा यदि डिएमआई हेर्ने हो भने फाइनेन्स सेक्टरमा पनि एउटा सानो करेक्सन देखिन लाग्यो हो कि भन्ने देखिन्छ। र त्यो करेक्सन चाहिँ हाम्रो लगभग लगभग एउटा त हाम्रो 2447सम्मको एक्सपेक्ट गर्न सक्छौँ। यदि त्यो होइन भने 0.382मा बाउन्स सपोर्ट लिएर चाहिँ बाउन्स गर्न सक्ने सम्भावना प्रबल देखिन्छ र त्यो भनेको 2369को बिन्दु हुन जान्छ। र अर्को भनेको हामी अन्तिममा डेभलपमेन्ट ब्याङ्कको एउटा हेरौँ। डेभलपमेन्ट ब्याङ्कको हेर्छौँ भने नि डेभलपमेन्ट ब्याङ्क पनि एउटा मेजर रेसिस्टेन्स जोनमा रहेको छ, जुन चाहिँ यो जुन 14 त्यसपछि आएर हाम्रो सेप्टेम्बर 21-22को रेसिस्टेन्समा रहेको छ र रेसिस्टेन्समा चाहिँ केवल 2 दिन 3 दिनदेखि चाहिँ यसले प्राइस रिजेक्ट गरिरहेको छ। र यो प्राइस रिजेक्ट गरिरहेको जुन बिन्दु छ यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जाने अवस्था रह्यो भने यसको हाम्रो नेक्स्ट टार्गेट भनेको अर्को टार्गेट हामीले डेभलपमेन्ट ब्याङ्कमा 5657सम्मको टार्गेट लिन सक्छौँ। र यो टार्गेटमा भनेको यदि हाम्रो 5260 50-60को 5250-60को लेभललाई ब्रेकआउट गरेर माथि जाने अवस्था रह्यो भने नेक्स्ट टार्गेट भनेको 5657सम्मको लिन सक्छौँ। र यसको नि इन्डिकेटरहरूले हेर्ने हो भने म्याकडी हेर्ने हो भने म्याकडीको पनि स्ट्रेन्थ यसको पनि घटिरहेको छ। जसरी अस्तिको एउटा म्याकडीको स्ट्रेन्थ चाहिँ त्योभन्दा घटिरहेको अवस्थामा छ र हिजो र आजको चाहिँ लगभग लगभग बराबर लेभलमा छन्। र म्याकडीको स्ट्रेन्थ घट्दै जानु चाहिँ पोजिटिभ मान्न सकिन्न, किनकि बायरहरू चाहिँ कमजोर हुँदै गएको र सेलरहरू हाबी हुँदै गएको भन्ने बुझिन्छ। त्यसरी हामी डिएमआईबाट हेर्छौँ भने पोजिटिभ डिएमआईले डाउनवर्ड सिफ्टेड गरिसक्यो। यो यसलाई डाउनवर्ड सिफ्टेड गर्नु भनेको चाहिँ बायरहरू चाहिँ कमजोर हुँदै गएको भन्न सकिन्छ। र यदि नेगेटिभ डिएमआई अथवा माइनस डिएमआई लाइनले माइनस डिआई लाइनले चाहिँ अपवर्ड सिफ्ट गर्छ र प्लस डिआई लाइनले चाहिँ डाउनवर्ड सिफ्ट गर्छ भने यसमा चाहिँ बायरको स्ट्रेन्थ घट्दै गएको र सेलरहरू हाबी हुँदै गएको अथवा सेलिङ प्रेसर आउन सक्ने र केही करेक्सनको एक्सपेक्ट गर्न सकिने हुन्छ। यसरी हेर्दै जाँदा अर्को भनेको हाम्रो स्टक आरएसआईबाट हेरौँ। स्टक आरएसआईबाट हेर्दा चाहिँ लगभग लगभग 72को लेभलमा छ र यसमा चाहिँ अन्य अरूको जोन अरूको सेक्टरहरूको भन्दा चाहिँ अन्य सेक्टरको भन्दा चाहिँ यसमा सेलिङ प्रेसर आउन सक्ने चान्स चाहिँ अलिकति कम छ, किनकि यो चाहिँ माथि ओभरबाउट जोनमा चाहिँ पुगिसकेको अवस्था छैन, किनकि अन्य सेक्टरमा चाहिँ 80, 90, 99, 95सम्म पुगेको छ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यहाँ पनि स्लिङ्स दिएर एउटा टच आउट मात्र दिएर माथि गएको थियो भने यस्तोलाई चाहिँ हामीले एकदम स्ट्रङ बुलिस मान्न सकिन्छ। हामीले स्टक आरएसआई लगाएर हेरिरहँदाखेरि कुनै पनि सेक्टर होस् अथवा नेप्से होस् अथवा कुनै पर्टिकुलर स्टकमा चाहिँ यसरी टच आउट मात्र गरेर माथि जाने अवस्था रहेको छ भने यसलाई चाहिँ राम्रो बुलिस सेन्टिमेन्टको रूपमा हामीले हेर्न सकिन्छ। र यो त थियो आज नेप्सेको डेली समरी र टेक्निकल एनालाइसिसहरू। र यसरी समग्रमा हेर्दै गर्दाखेरि नेप्सेमै हामीले हेर्ने हो भने नेप्सेमै एउटा ओभरबाउट जोनमा नेप्से गएको र एउटा सानो करेक्सन चाहिँ एक्सपेक्ट गर्न सक्ने ठाउँमा पुगेको छ नेप्सेलाई हामीले एनालाइसिस गर्छौँ भने। र यसको करेक्सन चाहिँ धेरै नभइकन यहाँबाट हामीले चाहिँ एउटा करेक्सनको चाहिँ यो लेभलसम्म हेर्छौँ भने 0.236को भनेको 2732को 32सम्म छ र अर्को भनेको मेजर एरिया भनेको हाम्रो 0.382को अथवा 2641को अथवा 2600, 2641, 2600 अथवा 2641सम्मको करेक्सन चाहिँ यसमा आउन सक्ने देखिन्छ। किनकि नेप्से हामीले पुरै नेप्सेकै एनालाइसिस हेर्छौँ भने यो चाहिँ लगभग लगभग यो एरियादेखि यहाँसम्म जाँदाखेरि 27-28%को राइज भएको छ र यो राइजबाट चाहिँ केही सानो करेक्सन चाहिँ एक्सपेक्ट गर्न सकिन्छ आगामी दिनहरूमा। र त्यति ठुलो करेक्सन आएर नेप्से चाहिँ तल बस्ने अवस्था चाहिँ अहिलेसम्मको अहिलेको क्यान्डलहरूले अथवा अहिलेको सेन्टिमेन्टले चाहिँ देखेको छैन।